अब हामी यहीँ बेनी कोठामा छौँ होइन। अब को हो 2-4 मिनट पछाडि चाहिँ हामी चाहिँ झुमसमतिर घुम्न जान्छौँ। अब गएर हामी चाहिँ कालीकुञ्ज रिसोर्टमा गएर ल्याम्मै चाहिँ लोकल कुखुरा मासुसँग भात खाइन्छ, थाप्लोबाट घिउ खनाएर। त्यस पछाडि गइन्छ। म्याडम यता हेर्नु एकचोटि। ल
हामी झौँ
जोमसोम हिँडेको। ओ ब्रो यार, ब्रो के गरेको ब्रो यस्तो? ए बा ओ बाबु पनि Mustang first time in Mustang. Oh in 2 years.
In 2 years.
Oh no. हामी अब मुस्ताङको यात्रा चाहिँ आज 2082 साल कार्तिकको 7 गते आज हामी अब मुस्ताङ हिँड्दैछौँ। अब के यता हेर्छ के अरे ए बडेन्जी हामी अब एकछिनपछि चाहिँ मुस्ताङको यात्रामा छौँ साथी हो।
होइन, त्यो त यो बाबुको।
अब एकछिनपछि टक्क लगाएर मुस्ताङ यात्रा है त। ल अब हाम्रो म्याडम आउनुभयो, म्याडमलाई चाहिँ अब सम्मानसहित अब चाहिँ सबै चाहिँ गरेर खोलिन्न र मुस्ताङ घुम्न जान गइरहेका छौँ साथी हो।
छैन र माया, छैन र,
त्यसरी चाहिँ ढाक्कै लगाएर चाहिँ बजार। हजुर अँ भैली हो।
छैन र।
हेलो
हेलो हजुर, good morning. Good morning.
Morning morning.
Good morning from कहाँबाट हो? पाटनबाटै हो कि बेनीबाट हो?
म अहिले गलेश्वर हो।
गलेश्वर?
हजुर
ए के अरे कहिले फर्कनु भयो त तपाईँहरू? कि तिहार बजारतिरै भयो?
भएन भएन, अहिले बिहान फर्केको हो,
हजुर।
मुस्ताङ जान लागेको। विषयवस्तुमा प्रवेश गराउँछ।
विषयवस्तु चाहिँ कुमारी तल चाहिँ यसो त्यो पार्किङको लागि चाहिँ तपाईँसँग अलिकति जानकारी छ कि भनेर हो।
केसको लागि? गाडीको
गाडीको। हजुर हजुर।
कुरा मिलेकोलाई ठ्याक्कै लाएर मान्छन्, नत्र चाहिँ मान्दैनन्। म अहिले ड्राइभमा छु क्या बिहान, ड्राइभमा छु। अनि तपाईँले फोन गरेर ल त्यो को को मान्छेले अब चाहिँ म गाडी राख्नु पऱ्यो 2 दिनलाई भने त्यो मान्छेले अँ राख्छ नि मेरो बाबु आहा कतैबाट भनेर भन्दैन। मैले चाहिँ मिलाएर चाहिँ फुस्स पारेर अस्ति नि 1 महिनालाई राखेको एकजना दाइको। त्यो खालको वातावरण छ बिहान चाहिँ कसो गर्ने खै। आहा त्यो लाइन हेर्नु त उ गर्नेको पेट्रोल।
पेट्रोल।
त्यसो भए अब के कस्तो छ सम्भावना त्यहाँ? त्यसो हुने
अब 2 दिनलाई त किन त्यहाँ भित्रै राख्नुपर्छ र, त्यहाँ भित्र राख्न र बाहिर राख्न जम्मै त्यहाँ चाहिँ तपाईँको त्यो देउसी खेल्नेको जम्मै। हामी अब अहिले चाहिँ गलेश्वर अब जलेश्वरमा आइपुगेका छौँ साथी हो। हामी अब मुस्ताङ घुम्न जान रहेछ। मान्छेहरू मुस्ताङ जाने मान्छेहरू बा बा बा
उता फोन हानेको कि होइन रे होटलमा?
हानेको। ए होटलमा हाने होइन, नम्बरमा त आएको। होटलमा अहिले दिउँसोतिर हान्ने 1-2 बजीतिर।
होइन, लाइन लाएर गयो क्या मान्छे फेरि नपाइएला।
मान्छे त यस्तै हो, अस्ति आमा औँसी दिन नि यस्तै हो।
हजुर, के भन्ने?
लाइन छ, लाइन छ, मुस्ताङ जाने मान्छेको लाइन छ।
दसैँ मानेर अनि मुस्ताङ जाने मान्छे है।
अहिले अब शुक्रबार शनिबार नि पर्यो, त्यसले गर्दाखेरि नि मान्छेहरू।
ठ्याक्कै सार्वजनिक विद्यालय भयो 8 गतेसम्म, 7 र 8।
अँ त नि।
1 मिनटपछि आफै बन्द हुन्छ, तर रेकर्ड चाहिँ भइरहेको हुन्छ है।
ए स्क्रिन बन्द भयो भने रेकर्ड भइरहेको हुन्छ होइन, रातो हुँदैछ।
हिमाल हो,
ल अहिले हामी गलेश्वर आइपुग्यो।
होटल याक
मगर सबै हो भने
हेर त मुस्ताङ गएर मान्छे। अब छोटो छोटो खिचिदिनु, बन्द गर्नु। अब त्यहाँ खाना खान लाग्छौँ खिचिन्छ।
यता म नाचेको।
मुक्तिनाथ जङ्सनसम्मको यात्रामा।
कालीगण्डकी रिसोर्टमा झरेका छौँ। प्रकाशजी अगाडि जाँदै हुनुहुन्छ र यताबाट पर्णिका
ए नै माम खान जाने भयो।
अब बालिकाजी आउँदै हुनुहुन्छ यताबाट।
हेलो।
हामी कालीगण्डकी
त्यही हो नि जाति, जातिको त्यही हो।
रिसोर्टमा अब भात लप्याक्क लप्याक्क पारेर अनि चाहिँ हामी लागिन्छ मुस्ताङमा। ओ मेरो भाइ के छ हालखबर? बाबा किन गएको र काठमाडौँ?
हजुर, तिहार मनाउन।
ए पर्नेको छोरी यता हेर न,
अनि
ए छोरी
हामी कहाँ जानु लागेको रे?
यहाँ पो म के पो दिन्छु
मुस्ताङ।
यसले
उता बाबुलाई नि खिच्नु अरे, मनी भन्छ।
बाबु हामी कहाँ जानु लागेको हो?
घिउ हालिदिनु ल
अँ घिउ त हाल्नु पऱ्यो नि, घिउ नहाले त बर्बाद हुन्छ नि।
ल ल ए बा कति हालिदिने?
म्याउ म्याउ हेर्नु,
के पो आएको म्याउ म्याउ हेर्नु त, म्याउ म्याउ हेर्नु
अँ ठिक्कै हाल्ने हुन्छ।
म त
ल।
लगाइदिनुको मोबाइल।
अँ मेरो मोबाइल त गाडीमा रहेछ यार, कहिले लैदिन्छ क्या हो?
बाबे ल ल ल ल उही म्याउ म्याउ हेर ल।
ए माटो माटो माटो।
दाल त्यहाँ मात्रै होइन, अरू सबै ठाउँ पुग्यो, उहाँलाई मात्रै हो।
ल पुग्यो पुग्यो पुग्यो
बन्दोबस्त भयो ल,
तपाईँहरूलाई दाल
पुग्यो, सबलाई पुग्यो। अब यहाँ आउँदैन, अब फर्केर न अब।
भात दाल भन्नु
यति बेलाको पछाडि भने हामी अहिले कालीगण्डकी हेर न त्यो लोहिरी अझ पानीमा अझ फरालेको त्यो त राम्रो भलक बनाउनलाई यसलाई फालेर अनि फेरि खिच्न पर्ला होला।
पराल गएर हेरेको
हेर त खाएको अघि मलाई खानै खान्छ
यसरी खाइछ। यो यति भात थियो, यसले गम गम खाएर नि।
माम खाएको मिठो छ,
युबा
फिनिस भयो।
दिके हौ दिके हौ।
हामी अहिले कालीगण्डकी रिसोर्टमा छौँ। यहीँ हाम्रो रौगङ गाउँपालिका 3 पिप्ले अन्तर्गत घुमाउन ताल। आज 2082 साल कार्तिकको 7 गते भाइटिकाको भोलिपल्ट हो।
ओए पर्न ऊ त छोप्थ्यौँ छोप्थ्यौँ ल बाबु
हामी अहिले मुस्ताङ घुम्न जानको लागि चाहिँ यहाँ खाना खाएर अब जाँदैछौँ है त साथीहरू।
ल
अनि म पनि त तपाईँको ढाका बेला काल्तो बेला लास्ट ह्यान्डसम भएको छु कि गाइजहरू होइन,
ल मेरो छोरी
त्यस्तो हो नि त कुरा भनेको।
ल ल बस न त्यहाँ बस्नु परेन। ल पौडिन्थ्यौ ल पौड ल
ओ ज्वाइँ यार है, डेन्जी हो ज्वाइँ त यार।
अब त्यही गर्ने भन्छ भरिभरि। अनि
घुमाउले है।
यस्तोमा त यो वाटर प्रुफले त सर भित्र दामी खिच्छ नि।
भित्र जाँदा चाहिँ धेरै जस्तो लाग्छ।
फेरि गर, फेरि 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 गर।
ल चौरी हाल्नु न बाबु, यसलाई चौरी ऊ दादाले हेर त चौरीहरू हेर
ए छोरा पर्न ड्याङ
अघि उहाँको राम्रो गरेको थियो त, अघि मजाले त्यहीँ त्यही गरेको।
चौरी ल चौरी अर्धबार तिमी
ए पर्ने गाले उतापट्टि गएको। ए भएपछि युट्युबमा हेर्नु किन यस्तो रमाइलो हुन्छ अरे यो त।
ओहो my God.
A
ल ए वान माम खाने, वानचोटि माम खाने अनि बजारले यत्रो आएको त।
आएर अनि यता आउनुभएको
हजुर हेर्न
बन्दोबस्तको आइचल तिम्रो पनि मेकअप नभएर जस्तो आएको।
सन क्रिम लैजान बिर्सेर।
सुशील थकालीलाई फोन हानेको थिएँ साथी हो, उसले नम्बर दियो अनि फोन हानेको।
बाबु उइ हेलो के छ के छ
हजुरलाई हजुर पनि त्यही जोमसोममै हो? ए तल मार्फा हो? ए ठिक छ ल, त्यसो भए पछाडि त्यही मार्फा त्यो ड्रेस स्रेस लाएर फोटो खिच्ने ठाउँ नजिकै हो तपाईँको।
ल हल्का हल्का धुलो खाँदै हामी जोमसोमतिर लाग्दैछौँ।
मुस्ताङ भन्नु क्या जम्छु भने कुरो नबुझ्ला नि दर्शकले। मान्छे त्यस्ता नि बसेछन् कि।
यति बेला हामी बेग खोला, बेगको चाहिँ तपाईँको खोलानेर आइसकिएको छ।
हाम्रो।
अलि पर यो हस्पिटलको डक्टरहरू रहेछ घुम्न आएर याद देखा।
उम्।
अहिले बेला झर्ना भने यहाँ बस्दा के थाहा छ र होइन ब्याग
बाटो
कहाँ?
माथि त पुरै
एउटा आएको भए धन्य। मुस्ताङको यात्रामा छौँ हामी, मुस्ताङको यात्रामा छौँ। बालिकालाई पो झन् नयाँ भयो त, त्यो सुमन्तपुर अलिकति त्यहाँसम्म गएको भए।
शीतल दिनी छायाले
छोरी निन्द्रा लाग्यो सुत।
शीतल दिनी छायाले कुरा बुझ्देऊ मायाले
कहाँ पुग्ने?
यो उमो घर बाँध्यो नि।
बाटो कस्तो छ?
हिँड्दै गरेको
बाटो उहाँ घरि पनि हिउँदा एउटा ट्याक्सी पनि ल मैले भनेर हाँसो लाग्यो मलाई।
कस्तो खतम छ बाटो।
त्यो खत्तम छैन।
अनि ट्याक्सी लगेको रे।
अब हामी चाहिँ हामी गएको बेला पानी परेर खत्तम जस्तो टाइपको भयो। त्यो रातो माथि माथि रातो माटो छ के, त्यो लिप्ने माटो जस्तो।
त्यही त, त्यो भरे पानी हो भने त्यहाँ जाने हो क्या भाइ।
अर्को स्कर्पियो हुने मान्छे बल्ल गइन्छ त्यहाँ त।
यस बेला हामी तातो पानी आइपुगेका छौँ।
दाना तातो पनि यति बेला भन्नुहोस् त, सिङ्गा भनेर भुत्ला
ए, दाना तातो पानी है त।
मलाई थाहा छैन भाइ।
अलिअलि गन्ध त रहेछ।
ल प्राकृतिक तातो पानी, दाना तातो पानी आइयो।
कति पर्सेन्ट छ ब्याट्री? ब्याट्री
50 पुग्यो क्या?
ब्याट्रीको ब्याट्री भने देखिन्छ कि के हो?
50।
देखिएन र?
यहाँ अहिले देखियो होइन, तर 50 छ क्या।
देखिनु पर्ने हो किन देखिएन त?
रेकर्ड गर्दा देखिन्छ,
का ओ हट स्प्रिङ, हट स्प्रिङ।
रेकर्ड रोकिसी होला नि।
घर गएर घाँस काट्नु पर्ने भने के हो त नि अहिलेसम्म मान्छे।
हामीलाई त हट स्प्रिङको त खासै हामीलाई मतलब भएन अब, किनभने हामी त हट स्प्रिङको त हामी त अब हुनै भइयो।
तातो पानी है, दाना तातो पानी आइयो हामी।
भयो।
घन्टै भयो होला।
धेरै मिनट
घन्टै भयो।
इबी उक्लिन नसकेको अवस्था छ यहाँ।
खास गल्ती चाहिँ कसले गरेको र यस्तो
गल्ती गरे होइन, यो गाडीले तान्ने, यो गाडी उक्लिँदै उक्लिन्न क्या, त्यो गाडी उक्लियो त हुन्थ्यो
इबी उक्लिएन क्या, तानेन। के बा आऊ है, आऊ है बाबु, छिस्लिक्क छ कि
त्यो मान्छे सुरो रहेछ ल, बाइकवाला सुरो रहेछ, मैले हाल्दैन पो यहाँ।
टाउको ठोकिन्छ है बाबु।
एकछिन आँखा झिमी गर्ने जस्तो छैन सिनहरू।
ओ हो, त्यो ठाउँमा चाहिँ फेला परेर गाँठे। त्यो गाडी सर्लक्कै ब्याक गर्नलाई किन त्यति धौ भयो? आमामामामामामामामा। पखाउँ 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 यहाँ।
ढुङ्गा भयो ढुङ्गा। अब त गएन, अब गएन। अब यता काट्ने हुन्थ्यो फेरि।
चौका हो चाउरे हो बाउरे हो।
बापु उठ्यौ।
देखिन्छु म देखिन्छु प्रणव, म देखिन्छु। बालिका फुपू देखिनु छ, देखिनु छ।
के ल्याइदिउँ लेज?
कुरकुरे एकैछिन खिच्ने न, आफै जान्नु चाहिँ के हो र बाबु, के हो र? घुइँ घुइँ।
बाबु टाउको फुटिन्छ कि।
अब यहीँबाट खिच्ने त होला नि होइन? राख्नु भलक पनि ट्याक्क पार्छ।
ठ्याक्क रूपसे झरनासम्म आइपुग्यो हामी।
हावा चिसो लाउँछ कि हो।
हावा त चिसो हावा राम्रो ला। रूपसे झरनामा है।
मुस्याङ जाने है।
र रूपसे झरना घटेको
यहाँ गाडीहरू
बालिका फुपूलाई यस्तो मलाई माया गर्छिन् का।
कानो कानो
पर्निका खाइदेऊ रे यहाँ भाइले खुवाइदिन्छ, रोटीले खुवाइदेऊ।
भिड। स्कर्पियो भन्ने मात्रै आमाको छोरो जम्मै कुच्चिएर ध्वस्तै परेर
ध्वस्तै परेको रहेछ पुरानो रहेछ।
पुरानो। अब पाउले बिरा त इम्बोस हाल्दैछ अब मतलबै भएन। ठाउँ
ल है गाइजहरू, ट्रिप कस्तो हुँदैछ यसो फिडब्याक दिनु होला।
ए एकदम राम्रो रमाइलो अविस्मरणीय भएको छ।
यता खिच्नु त। ओहो भिड पहिला कति अप्ठ्यारो थियो, अहिले त्यस्तो सहिलो भयो भिड।
ए दाल के भिड भन्ने
पहिला यस्तो अप्ठ्यारो भिड थियो, अहिले सहिलो भएछ त्यही।
हो।
यो भिरमा त मान्छे रुँदै हिँड्थ्यो क्या, पहिला पहिला आउने मान्छे ल मऱ्यो मऱ्यो।
हो
के भिर अरे नाम?
यो बाँदर खुवाउने भिड, बाँदर नि तर बाँदर जुन भन्छ अहिले काभ्रे भिड ल्याएको छ नाम।
बाँदर हो कि के भन्ने
काभ्रे भिर।
त्यहाँ लेखेको कि के हो? मुस्ताङ।
छोटो छोटो खिच्ने होला चाहिँ आज र भोलिलाई चाहिँ पुऱ्याउनु पऱ्यो होइन।
अर्णव कहाँ हिँडेको हामी? कहाँ हिँडेको रे भन न।
कहाँ जाने अरे भनिदेऊ न।
ए मुस्ताङ हो? ए
त्यत्रो जुत्ताले
अर्णव सर हामी कहाँ जाने रे? मुस्ताङ। ल
के होला यो केटालाई स्याहार
.
चाहिँ अलिक जान दिनुपर्छ यार,
केलाई
यसको भर छैन।
अँ,
अँ त्यहाँदेखि ढुङ्गो चाहिँ टाढा यहाँ हाल्छ फेरि।
त्यति भए अप्ठ्यारो त रहन्छ।
ल हेरौँ उहाँ गाडी, ऊ गाडी हेर्नुहोस् न, कति धेरै गाडी छन्। ऊ गाडी, ऊ गाडी।
मुस्ताङ लगाइसकेछ नि,
हजुर
मुस्ताङ जिल्ला लगाइसक्यो।
अघि नै हो त्यो घाँसाबाटै तपाईँले जुन चेक गराउन आउनुभयो नि त्यो त मुस्ताङ हो अरे।
अँ
हामीले गाडी रोकेको अगाडिपट्टि उहाँ खासाङ 4 घाँसा होटल भन्ने छ।
भाइ
लेते डाँडा
लेटे डाँडा यहाँ।
कति सुन्दरी हो र भन्नुहुन्छ बाबाले। के भन्नुहुन्छ त?
हिमाल।
वाउ भन्नुहुन्छ।
माथि।
यो ताकमतिरबाट आउने हिमालहरू यतै हो क्या बालिका? ताकमबाट देखिने हिमालबाट करस भएर आउने मार्फा भनेपछि यतै यतै हो क्या? यो अघि नै स्कर्पियो हो, यही हो।
लेते आइसक्यो होइन।
के गर्ने?
सम्झना।
माटो यस्तो दामी हिमाल देखिने ठाउँ, फोटो खिच्ने त खै।
बेलुकी भएर अनि
यहाँ त खाना खाने यतै आउनु त्यसलाई आउनु पर्ने क्या।
अँ,
हाम्रो पनि बिचबिचमा 1 घन्टा ढिलो भयो, 3 बजीसम्ममा अब हिमाल।
बिहानै उठेर हिँड्नुपर्ने हो, 7 बजे हिँड्ने।
हो त्यो हेर त यहाँ अब यो यताको यो बगर बालिका, अब यो बगर लगभग 15-20 किलोमिटर माथिसम्म यस्तै हो क्या।
ल एउटा हेर्नु। हो।
अबे यहाँबाट तल जान मिल्छ भाइ।
कति गरेर बनाउनु सक्छ यहाँ त प्रकृतिले नै
खला।
यो सल्लो पनि।
आहा, त्यो हिमाल भयो माथिको, यो बगर भयो। अब यो बगर तपाईँको अब यहाँबाट 15-20 किलोमिटर माथिसम्म बगरै बगर छ। त्यस्तो बन्दोबस्त छ त। अनि हेरौँ त यता
हेलो सर, अहिले हामी के ठाउँमा आइरहेका छौँ?
हामी अहिले त अब लेते चाहिँ हो, लेतेभन्दा अलि माथि।
ल हेर्नुहोस् त हिमाल, हिमाल हेर्नुहोस् त उता
ओ भान्जा भान्जा बन्दोबस्त छ क्या हिमाल।
पर देखाइदिनु भयो।
हेलो हेलो हेलो, ओ चस्मा लगाइदिएको ब्रदर।
यता आइज ओइ, यता छ का म्यापाथि आ।
ऊ मेपाथी आएर चाहिँ आऊ, मेपाथी लाऊ।
ऊ यता आइज यता।
हो हो ब्रदरहरू
पानी आइज बाबु, ल पानी ल।
खोल्टीमा हामी काम गर्नु भयो।
त्यहीँ छ पानी।
दामी आएछ।
बाबु के छ? ठिकै छ।
के अरे बाबु, तिमीले गर्छु भनेको थियौ का है?
रातो लाली आफैले लाउ त, मैले गाजल लगाइदिन्छु आउ त। रातो लाली आफैले लाउ त, मैले गाजल लगाइदिन्छु आउ त। देउरालीमा पर्खी बसे आएनौ।
बगा छैन यहाँ, के बगाउने र?
यहाँ आइतिर घरको छेउछाउमा त ती।
माथि हो बगाएको त कागबेनी।
यो टुकुचे हो क्या यो? ए मंगल स्टोर यहाँ राहन धरन शान्ति बजार
यो स्याउ चाहिँ यहाँ छ, यो स्याउ त होला नि।
हो।
यो स्याउ
अब को जान्छ त्यति टाढा?
यो त स्याउ होइन,
खुलेको नजिक
कुन?
यो
पनि छिटो
यो त होइन,
कहाँ स्याउ हुनु र?
सबैजना उतै जाने भने म पनि जाने हो। तेरो
टुकुचे बजार हो त।
खसाङ खसाङमा आइयो है त हामी।
खासाङ भनेको गाउँपालिका हो। त्यो धौलागिरी गाउँपालिका भनेपछि अब जहाँसुकै लेख्छ नि त्यस्तो त्यस्तो।
बोल छेउ अचेल मन नलाई नलाई, किन दोधार बनाउँछौ मलाई।
यो यहाँ तल के को
स्याउ हो क्या त्यो? यो स्याउ चाहिँ
यो हो बल्ल स्याउ।
बगरमा अनि होला है स्याउ। यो होइन उताको बगरमा।
बाबु नगर। Welcome to Marpha village भन्ने खालको कुरो छ के अरे। त्यसपछि अब हाम्रा बाबु नानीहरू छन्।
आँखाकै चाहिएको तपाईँ चस्मा ऊ
त्यो यसो एउटा दाइ पनि फेरिदिनुपर्छ।
तेरै हो क्या, तेरै हो। हट तेरी माटो पनि तेरो हो, तेरो हो, तेरो हो, तेरो हो।
ल ल ल ल
नि है, हेर्छु म्याउ के आउनु हेर्छु।
मार्फा गाउँ, हामी अहिले मार्फा गाउँमा छौँ है त साथी हो, मार्फा गाउँमा छौँ। हजुर
यो का
मुस्ताङ हो।
बाबा हो? यो असली हो कि नक्कली हो?
हजुर छोरी, असली हो, असली असली हो।
असली।
हे बाबा मुस्ताङ आएको केरा टोस्याएर आएको, कोही रुन कोही हाँसिन्, कोही हाँस्न बाउ लाग्यो कि आमा लाग्यो के लाग्यो थाहा पनि छैन। कोही रुँदा कोही हाँसेका छन्, कोही हाँस्दा कोही रोएको।
कोही यहाँ को हामी नाचेर हेरेर अघि अरूले मोटरसाइकल पल्टायो।
त्यसो भयो।
बाबुलाई ल्याउन आबै।
ठिकसित हाने खान गऱ्यो, त्यसपछि त झुलुझुलु भएर। ब्रो ब्रो ब्रो
ल ल ल ल ल
ओ बाबु ओ हाई हाई।
गाडी आइछ।
आहा, गर्दा गर्दा यस्तो ठाउँमा पस्न लेखेको रहेछ त अनि।
Congratulations, successful people.
त्यस्तो भयो भने त नयाँ जस्तो उडी भयो। अमर सिंह गल्ली मार्फाको बजार, मार्फाको गाउँमा छौँ हामी यतिखेर।
हजुर।
ए
ए
ल दुईटा चढाइदिनु नि त, ए तिनवटा छ नि फेरि।
ल ल ल ल
यो ए हरामका खोर त ए
आज एकमा चरम
यहाँ अँध्यारो आउँछ क्या फोटो।
धेरै।
चटपट कति कतिको बन्छ? 100बाट माथि हो। ल त्यो जेरी गल्ली भन्ने कता भयो नि? कति लाग्छ? 5 मिनट।
मेरो दाइ हेर्दा नरिसाउ।
गाइजहरू गुड मर्निङ, गाइजहरू गुड मर्निङ, गुड मर्निङ। हामी बासा बस्यो हिजो जोमसोमको नजिकै बासा बस्यो, स्याङ भन्ने गाउँमा बासा बस्यो। अनि तपाईँको यो स्याङ गाउँको छतबाट, घरको छतबाट यस्तो हुन्छ यहाँको घरको छत। हेर्नु त पुरै अब माटोको हुन्छ। पछि पानी पऱ्यो भने चाहिँ घेरो पहाडीले चाहिँ म चिट खाएको अरे, खासै पानी पर्दैन त्यहाँ। फेरि पुरा आरसिसी घर बनेको रहेछ। यो दाउराहरू हेर्नु न, पुरै दाउराहरू यस्तो छ, यस्तो छ यी। अनि यो म अहिले चाहिँ घरको छतमा छु। घरको छत त तपाईँको त यस्तो माटोको छ क्या, हेर्नु यो हामी बसेको घर हो यो। घरको छत त होइन यस्तो माटोको छ त। ल हेर्नुहोस् है, गयो यो घरको छत हो यो। घरको छत हाम्रो माटोको छ है। अनि ठुलो आकाशको पानी पऱ्यो भने चाहिँ त यो जम्मै पखाल्छ होला यो माटो त। ल हेर्नुहोस् त, ए यस्तो डङ खानु चित खानु बाहेक त अरू केही छैन त कुराकानी त। अनि ल यस्तो छ सबको घरको फेरि छतमा दाउरा हान्छ रहेछ। ल हेर्नुहोस्, ए यसरी प्रत्येकको घरमा चाहिँ यसो दाउरा छ है। अनि बसेको होमस्टे हो यो। अनि यो हामी सुतेको कोठा हो। केटारीहरू सुतेकै छन् मस्त तरिकाले। यहाँ सुतेकी छ, बाबु त्यहाँ सुतेको छ।
भयो।
Good morning, good morning.
Good morning, good morning. कस्तो मजाको छतमा गएको है।
मजाको हिमाल।
यहाँको चाहिँ कस्तो किसिमको भन्ने चाहिँ छत मात्र हो यो बालिका चाहिँ रुम भयो। भान्जा यहाँ sleeping on the mood sleep हानेर छन्। हामी बसेको होमस्टेको यहाँ छ है डिटेल्स। हामी बसेको होमस्टे हो यो। यो हामी बसेको होमस्टेको घर हो यो है। यस्तो मजाको चाहिँ भ्यू छ। ज्वाइँ साहब पो माथिबाट झ्यालबाट चाहिँ अनुहार निकाल्नु भएको छ। आहा, कस्तो मजाको चाहिँ छ। गाडी चाहिँ हामीले यहाँ पार्किङ गरेर राखेको। ए यहाँ छ गाडी। अनि हिमाल हेर्नु त, हिमाल त्यसो वो भान्जा अब फुटबलको लागि यहाँ भान्जा मुस्ताङ जोमसोममा आएर प्र्याक्टिस गर्दै हुनुहुन्छ। ल ठिक छ। यहाँ दुईटाले यहाँ मेकअप गर्दैछन्। मेरो भ्लगमा हजुरलाई स्वागत छ।
धन्यवाद।
यता हाई गर्दैन बालिका।
व्यस्त छु क्या अहिले, भाउजूले गरिदिनु भयो नि यो त।
मुस्ताङ जोमसोम भ्लग्समा यहाँहरूलाई स्वागत छ। यहाँ हाम्रो पुरा नयाँ बुटमा बालिका पौडेलजी हुनुहुन्छ उहाँ अहिले।
नयाँ बुटमा अर्को सर लोड्नु भयो फेरि त।
ल यता हुनुहुन्छ हाम्रो प्रणव सर र पर्णिकाजी। कहाँ आएको रे प्रणव? हामी कहाँ आएको भनिदेऊ त?
मुस्ताङ।
मुस्ताङ होइन त? गुड। ल जाऊँ उता घोडा, उता घोडा हेर्न जाऊँ। ल कसो ल
पापा मलाई दिनु।
यसले त फेरि मलाई दिने भन्छ।
अघि त देखिने हो क्या, आफैले देखाउने हो
ओहो दृश्य हेर न, दृश्य बाहिर यति रमणीय छ कि।
नचलाऊ, नो।
उता माथि हेर्नु।
है त। यो याद गर्नु पर्यो है पुल है,
स्याङ्जा खोला पुल, ए स्याङ खोला।
स्याङखोला पुल।
यो रातो रातो बोल्यो भने खिचेको।
धेरै जम्मा लत्ता पत्ता नहेर। यो पुलिस चौकीबाट थोरै उताबाट रहेछ बाटो। जोमसोम बजारमा छौँ। ग्लोबल ब्याङ्क छ यसमा आडैमा। Nepal communist party UML party कार्यालय ल अरे एमाले भन्ने जन्तु यहाँ पनि रहेछ। मेन हाम्रो बेनी बजार भनेको चाहिँ यही हो सुमन।
ए जोमसोम बजार भन्ने यही हो।
जोमसोम एयरपोर्ट।
जोमसोमै बजारमा यही हो।
मेन बजार
यी परुबी ब्याङ्क यहाँ छ, नेपाल ब्याङ्क यहाँ छ। यी एयरपोर्टमा जाने यहाँबाट हो यी।
ल
गाउँपालिका पो रहेछ माटो।
होइन एयरपोर्ट नि हो, एयरपोर्ट नि हो क्या।
एयरपोर्ट नि हो क्या अरे यहीँबाट
एयरपोर्ट हेर, जोमसोमको एयरपोर्ट हेर, ल ल प्लेन हेर, ल जोमसोम बजार हेर,
ए एनआइएमई ब्याङ्क यहाँ रहेछ।
जोमसोमै बजारमा
स्याउको हेर्न, स्याउको सुकुटी हेर, स्याउको
एनआइएमई ब्याङ्क हेर,
स्याउको सुकुटी बनाएर जोमसोमै बजारमा
अब यहाँबाट त लगभग 45 मिनटमा 1 घन्टामा त वहीँ पुगिन्छ कि मन्दिरमै।
पुगिन्छ पुगिन्छ। जोमसोमै बजारमा 12 बजे हावा सरेर ल।
यहाँ होटलै होटल छ, होटलै होटल छ।
बुढा मावलीहरू।
हामी अस्ति नै बाबा मम्मी आएको बेला बसेको होटलै त्यहाँनिर हो,
किन्न पऱ्यो अहिले भाइले दिन्छ। भाइ दादालाई मरिदियो है, तिम्रो बाबुलाई बल दिने
होटल मुस्ताङ। ऊ त्यहाँ हो साँच्चै।
यो मोबाइल फेरि देखायो
आएर बसेको यो होटल मुक्तिनाथ योमा हो। यहाँ पनि राम्रो व्यवस्था छ है। देखेको होला, रेकर्ड भयो।
भइसक्यो। ल यति बेला हामी अब मुक्तिनाथ मन्दिरतिर प्रस्थान गर्दैछौँ। यतापट्टि कालीगण्डकी नदी,
हजुर त्यसै कन्ट्याक्टै नगरिकन आउने मान्छेहरू त लास्ट हामी त बाटोमा हिँड्दा हिँड्दै अब धेरै मान्छेलाई फोन गर्दा गर्दै गर्दा गर्दै अनि एकजना उतैतिरको यता जागिर खाने मान्छेले मिलाइदिए हामीलाई त्यहाँ।
पर पुगेपछि कागबेनी पुगिन्छ। कागबेनीबाट
अनि होमस्टे हो हाम्रो त झन् यस्तो रमणीय ठाउँ।
जोमसोमबाट मुक्तिनाथ कागबेनीतिरको यात्रामा चिल्लो बाटोमा सरर गइराखेका छौँ।
कागबेनीतिरको यात्रामा छौँ भन्नुहोस्।
कहाँ कहाँ गयो, किन यहाँ ढिला गऱ्यो भने
अनि
मुस्ताङ हेरिछन् पर्णिका र क्रिस्माले, पर्णिका र पर्णवले हेर्दै हेरेन मुस्ताङ।
मुस्ताङ हेर है बाबु।
माथि मुक्तिनाथ मन्दिरतिर लाग्दैछौँ। मौसम एकदम क्लियर छ आज, मौसमले साथ दिएको छ आज हामीलाई।
अहिले होइन मजाले र मजाले
के भयो बाबु? नखिच।
यो मुक्तिनाथको भगवान्ले हो क्या यति संरचना गर्छ।
यो मुस्ताङको यो सामान को बाटो पिच गर्ने यो उसलाई चाहिँ बेच्ने भनेपछि त खराब खराब पर्छ अरे क्या बालिका।
के
आहा मुस्ताङ, हामी अहिले माथि
यस्तो।
मन्दिरमा जानको लागि बाटोमा छौँ। लगभग 10-15 मिनटपछि मन्दिरमा पुगिन्छ। यहाँ अब मान्छेहरूको भिडभाड यति राम्रो छ।
यता हो का?
बालिका त्यहाँ छे, पर्णिका यहाँ छे, ज्वाइँ साहब त्यहाँ हुनुहुन्छ, अनि यिनीहरूको आमा छोरा यहाँ छन्।
हाई गरिदिनु।
लाउ बाबु,
हेलो
ओहो मुस्ताङ जिल्ला।
हो यता ल्याउनु त धुलो।
टाउको निकाल र कहाँबाट?
गाडीबाट तपाईँले ड्राइभ गर्ने, मैले त्यहाँ टाउको निकालेँ, यिनीहरू खिच्छ बालिकाले खिच्छ।
उताबाट कसले खिच्छ त? खिच्ने भए खिचौँ।
अब हामी मन्दिरतर्फ जानेछौँ है त। रमाइलो भएको छ?
सेल्फी हान्नु नि त।
केसको
ऊ त्यहाँबाट टाउको निकाल र
फोटो होइन कि भिडियो भनेको सेल्फी।
सेल्फी हान्नाले भिडियो सेल्फी हान्नु का
कहाँ त को आउँछ त नि, गाडीसहित भनेको पो पुरै गाडीसहित हो, होल गाडीसहित।
आउँछ। कहाँ त्यत्रो त्यो ऊ छ,
तपाईँले नि क्या बात गर्नुहुन्छ।
एउटा राम्रो भनेको छ टिकटक नि भएन।
चाक्लो छ क्या क्यामेरा।
यता हेर्नु है सुमन, यता हेर्न।
हजुर।
हेलो गाइजहरू, हामी अहिले
हामी अब मुक्तिनाथ पुग्न अब जम्मा 3 किलोमिटर बाँकी छ। पेट्रोल सकियो कि बाइक बिग्रियो, यो जस्तो तनाव पनि अरू केही हुन्न जिन्दगीमा यार।
यसलाई हिजोका पढ्न पाउँछ स्यान्डल टोपी लगाइदिएको राम्रो थियो कहिले
संसार है छोरी कति रमाइलो छ है।
के हो है छड्डियो बेलकिन लगाएको होइन नि त।
होइन कि त्यो मार्फामा त्यो ऊ चौरीमा चढे बेला लगाएको थियो, कोठामा भुवा पुगिन्जेल त्यहाँ पछि यो लगाइदिएको मैले त्यो नभेटाएर त्यसो
पहिरोले बाटो छेकिदेला, हुरी झरी
ज्वाइँ यहाँ तपाईँले नि यार।
ल
ओकाली ओह्रालीहरू होलान्, हिउँले हिउँले पुरिएका होलान् तिमी हिँड्ने बाटोहरू
ओए बाबु
सुरुवाल त मैले त्यहीँ राखेर
कसरी जाउला।
आहा यो पहेँलो है
पर्खिनेलाई पो हुँदो रहेछ नि।
राम्रो रहेछ ल।
ए प्रकृति, ए देवी देवता, बचाइ राखिदेऊ है मेरो हजुरलाई।
झारकोट गाउँ, वाउ नाइस झारकोट गाउँ, वाउ भलक बब्बाल भलक डेन्जर।
के के बाबु लडाउने एलिमेन्ट के को हाँसो लाग्यो रित्तियो।
ल ल ल मेरो भगवान, ए मेरो भगवान।
बिचरा गरिबहरूले त यहाँ पनि सामान बेच्दो रहेछन्।
त्यो आलु नि बेच्न राखेको थिएँ।
आलु नै। ल हामी अब मुक्तिनाथ मन्दिरको यात्रामा पैदल हो अरे। अब यहाँबाट च्याप्पै लाएर 1.5 घन्टामा मन्दिरमा पुग्नु ठुलो कुरा हो। अब
के भने
हिँडाइ अब जति उता गयो उति गाह्रो हुन्छ साथी हो।
हेर्नु न,
गाडी यहाँ राखेर अब मन्दिरमा जाने है त। ल हेर्नुहोस्,
हेर्नु
घोडाले पाइहाल्न आऊ है।
उयो त्यो अस्ति नै आमा औँसी दिन जस्तै भन्दा भिड छ त आज।
कति धेरै गाडी हो।
चारवटाको 1000 अनि ढिटोको 500 भयो नि।
यो स्याउ पनि 250, यो पनि 250। रोटी त जानुहोस्, त्यो 3 केजी अलिक बढी हुन्छ।
ल आऊ छोरो। सामान हेर्दै हेर्दै है कस्तो मजाको छ यसरी सामान। यता मलाई हेर त एकचोटि। हामी मुक्तिनाथको बजार भनौँ न यसलाई। अब एकछिनपछि गेटमा पुगिन्छ।
ल बाबासँग खिच्दै खिच्दै जा। महाको ठगी हेर न भाइ हिँड्छन्।
महाठगी भन्ने यसैलाई हो। ठगीको नम्बर 1 जस्तो ठगी। बलक बलक।
हेलो
अब मुक्तिनाथ जाने मन्दिरमा आउनु लाग्यो ल। घोडा चढेर आइयो होइन त।
मै हो नि त होइन, यही त हो नि।
यहाँबाट अब एकछिन टाइम लाग्छ।
अब
भयो होइन पैसा सबैको
भयो जाऊँ। भैँडो चढेका त ठिक।
पर्ने क्या त हेर त। परिया हामी कहाँ आएको रे छोरी?
ल के खान्छौ त? चिप्पल यहाँ छैन अरे, लेस खान्छौ? लेस खान्यौ नखाने? के खान्छौ त अरू? बिस्कुट? बरु लाइनमा नबस्ने भने त फेरि कहाँ आउँछ र खानु?
कहाँ लाइन त अहिले त
लाइनै पर्नु लाइन
जाम त यो नरिवल
नरिवल फुटाउने।
नरिवल फोरेर लेस खान्छ।
ल
समात बाबु,
ल यसलाई समातेर गर्ने हामी मन्दिरमा।
बाबु अब म
मुस्ताङ मन्दिरमा छौँ। हाम्रो बालिका र सुमनले त्यहाँ नरिवल खोल्ला। मेरो ज्वाइँ मेरो पछि आउनु। छोरी आऊ। नरिवल फोर्दै छन् क्या, कता गए? आछ्यो बाबु आज 2082 साल कार्तिकको 8 गते, त्यो होइन पो, 8 गते हो। मन्दिरको अवस्था
भाइ एउटा फोटो खिच्दै, एउटा फोटै भएन।
के भयो? गर के गर्नु भ्याइयो के?
के हो? ए यहाँ आइज नि बाल्दी लिएर त बाल्दा बाल्दै यहाँ आइज।
नर्मल बालिका
एकदम राम्रो ছিল। मेरो त पुरै भगवान्ले लानु खोज्नु भएको थियो, मैले फेरि आधा त्यही ल्याएको।
छोरी पर्नेको हराएको तिमी अघि अर्कै मान्छेले
एउटा दाइले कस्तो समातेर एउटा लैदिएको जहाँ ठ्याक्क मलाई देखिदिएर अन्त तिमीलाई आए।
समातेर लगाएका। मैले ज्वाइँलाई ल यसलाई हेर्नु है भनेर म भलकतिर लाएँ यसलाई समाएर।
हामीले त्यही भनेको क्या, उनीहरू लायो भलकमा सल्केन क्या यहाँ।
नाथ मन्दिरमा, मुक्तिनाथ मन्दिरमा चाहिँ हाम्रो केटाकेटीहरू यताबाट
त्यसरी
देऊ भाइ दिदीलाई देऊ रे बाबु।
भाइले खिचिसक्यो यहाँ खोइ।
यो मुस्ताङ मन्दिरबाट देखिएको सिन हो है। कसरी सक्दैनौ तिमीले? सुमन तिमीले घुमाउ न,
यसले बोकेको छु नि।
एउटा हातले घुमाउ न त। हो नि, हो त्यसरी ल आऊ।
यहाँ खेल्ने होइन उता नि छ ऊ। ल जाम जाम
गुड।
अनि यहाँ त अप्पर मुस्ताङ जानु कति लाग्छ भाइ?
लाग्दैन,
4-5 घन्टा
हो
3 घन्टा हो, 3 घन्टा।
बाइकमा हो फेरि गाडी यहाँ त लाग्छ।
मुक्तिनाथ मन्दिरबाट फर्किने क्रममा छौँ हामी।
यता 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 हो, त्यता होइन, त्यता त आफै आइछ के पा गुजी आएको नि।
घुमाऊ घुमाउँदै यता मलाई हेर छोरी।
हेर्नु त्यहाँ घुमाउनु।
गुड।
ल हेर्नु दिदीले घुमाएको हेर्नु।
अँ यो बाटो घुम्दाखेरि कति गजब भएको होइन,
अनि अनि बाबा मम्मी घोडा होइन आएको।
कहाँ पार
ड्युक त्यो डुक डुक गरिदिनु
घोडा चढेर आएको पापै
स्वाइन्छ भनेको बाबाले नसुनेर हो नि भन्छ गरी
दुःख दिइदियो त्यो घोडालाई।
फर्क्यौँ हामी है त। मुस्ताङ मन्दिरबाट फर्क्यौँ। अब तल गएर चाहिँ खाना खाने।
भयो।
दिन्थेँ खिचिदिन्थेँ।
खिचिदिइराख्नु भएछ नि। ल हिँड त, परिवारको भेटाउ त।
ओइ
ल हिँड।
सन्च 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 डुक, एउटा डुक मात्रै एकचोटि हो क्या।
यस्तो छ त अनि बाबा बोक्नु नआउने
ल
तिमीहरूलाई भाउजू अघि हिँड्नु कहाँ आउँछ जसै यहाँ परान उठ्यो होला।
ल हिँड हिँड्ने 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 हिँड्ने।
यहाँ
कस्तो राम्रो सिन देखिन्छ, जता हेऱ्यो उतै राम्रो सिन देखिन्छ त नि।
ल कान्छी ऊ हेर त मम्मी गइसक्नु।
गुरुरु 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 गुरुरु
जम्मै गर्ने रे, धाउन्न र हामीलाई हिसाब।
गुरुरु।
टाढो भइसकेछन्, केटाहरू किन्नु भगवान् पागल किन्नु भयो।
माथि माथि खोइ त जिम्मा हालिसके।
ल जिम्बुन कति हो के हो भनेर सोध्नु पालिकन नभए यसो यसो देखाइनुहुन्छ यता घुमाएर।
ल अर्को
मेरो आँखै छैन कि गलत
बाबु जाम जाम, पैसा भयो।
बन्द गर्नु भएको भयो। यो रानी पौवा है गाइजहरू, यो मुस्ताङ मन्दिरदेखि थोरै तल पर्छ यो।
ए यहाँ रानी बाबु हानिदिएछ।
तपाईँको पहिला रानी आएर बस्ने बेला चाहिँ यस्तो बनाइदिएर अहिले चाहिँ यो धर्मशाला टाइपको हो यो, यस्तो हो है त।
ल हिँड नि बाबु तिमी यार, हिँड है। ए दुखुर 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 हट्छ नि हाम्री बाबु त।
हामी अब मन्दिरबाट फर्किँदैछौँ। हेलो भन् त बाबु,
हेलो
के छ भन् भनिस्।
त्यो दाल भन्ने त भात धुम्बारै भन्ने हरिको दाइ पाइ नि।
यो अब मन्दिरमा का लगभग लगभग अब हामी हेलो गाडीमा आइपुग्नु लाग्यो। सुमनको आमा छोरी हिँडेका छन् प्रणिका
म त यहाँ ढल्न लागेको छोरी त अड्डाहरू ल्याएको।
हो र एकछिन ढले हुन्छ नि त, के भयो त नि
ढलेपछि फेरि बोक्नुपर्छ, छोरी बोक्न सक्दिनँ है छोरी।
फेरि अझ एकचोटि ल भयो।
के
यो खोल्यो नयाँ
ठक्किन्छ क्या बाबु, नगर त्यो
हल्का रिफ्लेक्सन आयो रे गाडीको, ठ्याक्कै धुलो धुलो कसले गर्दा थोरै
हल्का त केही हुन्न।
खोलिन्न क्या बाबु, यता बस। अब बन्द गर।
आच्छिम।
आहा बालिका, अब हामी खाना खान चाहिँ यो प्राइड होटलमा आइयो। मोबाइलले हान्यो भने दामी आउँछ, मोबाइलको अनि टिकटक आउनु।
त्यही भएर अगाडि जाऊ त तिमी, नभए त्यही
के टल्क्यो है, सिसा टल्क्यो के, सिसाभित्र रहँदा सिसा टल्क्यो।
टाउकोमा नहान भनेर हो नि मैले।
हामी यति बेला धुम्बा लेकमा छौँ साथी हो। धुम्बा लेक भनेको तपाईँको अब मुस्ताङको हो। बाबु मम्मीसँग हिँड त अनि राम्रो आउँछ भिडियो। वा धुम्बा लेक दुम्बा दुम्बा यता आइज दुम्बा।
बाबु हातै
गरेर नि
कहाँ छ अहिले त अन्न पेटमा पऱ्यो त, अलिअलि त भइसक्यो त अनि।
आएर भगवान्लाई नमस्कार
ओहो सब मेरो ग्याङहरू रहेछ त्यहाँ आज। आक्क लाएर भलाउमा आक्क लाएर आउँछ। ल ल ल ल ल
ल अब तालमा जाने है बाबु है।
सिधै तालमा गयो यिनीहरूलाई छोडिदिने अब।
अब मार्फा भन्ने ठाउँमा गएर एउटा टेरेस लाएर के अरे भोटेको टेरेस लाएर
सबै आयो ल।
अहिले त्यो जोमसोम लेखा ठाउँमा गएर झरेर।
Thank you. पानी अझै खानेहरू छोरी, अझै खाऊ त, त्यसले नि पिरो मार्छ क्या। स्याउ खाऊ त हो क्या, स्याउको सुकुटी हो क्या।
ल्याउ त एउटा भाइलाई दिन्छु म एउटा एक पिस दियो त म।
देऊ एउटा झिका देऊ त।
मलाई नि पेरो मारेको छैन।
पिरो
नि अहिले मार्फा आइएको छ है यस्तो मित्रहरू।
ल आऊ
तिनवटा केटाहरू यत्र मसिनो छ नि।
यता आऊ यता आऊ
2082 साल कार्तिकको 8 गतेको घटना हो यो।
यता आऊ ल आऊ बाबु
ओ ल होइन
यता जाने यता आऊ यता जाने। यहाँसम्म त गाडी लिएर राखेका हुन्छ त्यो।
ल्याएर आऊँ त म गएर। कस्तो राम्रै घुमियो के गर्थ्यो?
के राम्रो स्याउबारी हो, यसलाई देखाएर बनाऊँ न।